सबै कुरो गरेर अलिकति दुखाइ कम गरेर म ट्रामासम्म पुगेँ। उपचारको क्रममा फेरि उहाँ दिदी हजुर अरू पश्चिमतिरका एक दुईजना दाजुभाइ सबै भेटिनु भएर पछाडिको अवस्थामा म यहाँसम्म आइपुगेँ। हजुर।
मान्छे अलिकति पृष्ठभूमि बताउँ, तपाईँ यो यस्तो अवस्थामा आइपुग्नु पछाडि के कारण थियो, कसरी सडकमा बास हुनु पर्यो अथवा त्यो भनिदिनुहोस् त अलिकति प्रश्न
अब यो त अब कहानी त धेरै लामो छ, तर छोटकरीमा भन्नुपर्दाखेरि पहिलेदेखि मेरो पछाडि अब दुश्मनहरू चाहिँ धेरै परेको छ।
छोटो मिलाएर भनिदिनुहोस्, भन्न मिल्ने जति।
अब आफ्नोहरू नै दुश्मन भएको अवस्थामा
के गर्नुहुन्थ्यो तपाईँ सडकमा आउनुभन्दा अगाडि?
अगाडि त अब म यतै काठमाडौँमा टिचर कामहरू गरेँ, सेक्युरिटी गार्ड, हजुर सेक्युरिटी गार्ड काम गरेँ।
ए शिक्षक हो ल, अम्बिका दाई पनि शिक्षक।
अनि छोटो समयमा 1-2 महिना 2-3 महिनाको लागि कतै किचन हेल्पर यस्तो होटेलतिर पनि बसेँ। यसरी।
कति पढ्नु भएको छ दाई तपाईँले प्रकाशजी?
हजुर मैले एमएड गरेको।
एमएड गरेको?
हजुर
ओहो, भनेपछि त शिक्षामै तपाईँले मास्टर्स गरिसक्नु भएको छ है।
हजुर।
यस्तो शिक्षकको कसरी यो हालत भएको त भन्दैन?
अब पछाडि आउँदाखेरि खासमा कस्तो हुँदो रहेछ यो सहरमा, जति मान्छे धेरै हेपियो त्यति सोच्ने शक्ति पनि घट्दो र शारीरिक दुर्बलता आउँदै गर्ने र मानसिक रूपले कमजोर हुँदै जाने अवस्था हुँदो रहेछ जस्तो मलाई फिल भयो।
केमा मास्टर्स गर्नुभयो तपाईँ, के विषयमा?
म हेपिँदै गएँ हेपिँदै गएँ। अब हेपिनुको पछाडि खासै कारण केही भएन,
मास्टर्स गरेको मान्छे जागिर पनि गर्नुहुन्थ्यो होला, पैसा पनि कमाउनुहुन्थ्यो होला, घर परिवार पनि राम्रै चलाएको थियो होला, कसरी हेपिनु भयो त भनिदिनुहोस्।
चलेको अगाडि राम्रै भएको थियो। कोरोनाको पिरियडमा म महेन्द्रनगरतिर गएँ, यता र महेन्द्रनगरतिर फर्केर लामो समय पछाडि फर्केर आउँदाखेरि फेरि यता न जागिर पाउन सकेँ, न आफन्तहरू कोही भयो, न कोठा पाउन सकेँ।
ए तपाईँ आम्दानी स्रोत गुम्यो।
लामो समयमा होटेलमा बसेँ।
ए
अब होटेलमा बस्दाखेरि सस्तो खाले होटेलमा बस्दाखेरि जथाभावी मान्छेहरूले उतै हेप्यो, होटेलका मान्छेहरूले हेप्यो, फेरि बाहिरका मान्छेहरूले मेरो आफन्तहरूको पनि, आफन्तहरूको प्लान के थियो, मलाई डराउने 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 धम्काउने, मैले नचिनेका र मेरा आफन्तका चिनजान भएका मान्छेहरू लगाएर कतै कुटपिट गराउने, कतै धकेल धाकेल गराउने र मलाई धपाएर डराएर पश्चिमतिरै धपाउने उहाँहरूको सोच थियो।
ए ए ए
अब मैले पछाडि बुझ्दा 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 मेरो मनमा एउटा इख र इडी आयो, कुटाइ खाएर पनि म यो सहर छोड्दैन, किन मलाई यस्तो गर्छ भन्दा भन्दै एक किसिमको छुट्टै वातावरण सिर्जना भएर पछाडि म रिसाएर फेरि होटेलमा बस्न पैसा पनि सिद्धियो, फेरि पशुपतिको मन्दिरमा बसेँ।
ए त्यसपछि तपाईँ पशुपतिमा जानुभयो बाहिर बाहिर, कसरी जीवन चलाउनु भयो?
हजुर हजुर
कसैले दिएर अथवा मागेर चलाउनु भएको थियो कि अथवा के के गरेर खानुहुन्थ्यो तपाईँ?
हजुर। माग्न त अहिलेसम्म मागेको छैन, तर सहयोगीहरूले चाहिँ आफै दिएर जानुहुन्थ्यो, कहिलेकाहीँ दिएर जानुहुन्थ्यो, तर खासमा म आफ्नै खर्चमा बसी बस्न त आजसम्म कहिलेकाहीँ खर्च त पछाडि सिद्धियो, अगाडि चाहिँ मैले बचाएर राखेको थिएँ 2-4 हजार 6-7 हजार।
पेट त भर्नु पर्यो नि होइन, त्यत्तिकै त बाँच्न सक्नु। खर्च कहाँबाट आउँथ्यो त तपाईँलाई? ए
अब कहिलेकाहीँ गाउँतिरको हाम्रो चिनजानको दाजुभाइहरू 1000 2000 3000 रिचार्ज यसो फोन गऱ्यो भने जेठा बुवाको छोराहरू ठुलो दाइहरू पनि सहयोग गरिरहनुहुन्छ।
तपाईँ चाहिँ विवाहित कि अविवाहित हो?
अहिले अविवाहितै छु म।
अविवाहित हुनुहुन्छ। हेर्नु त कति राम्रो ठाउँमा आइपुग्नु भएको छ।
हजुर।
यहाँ न भर्खरै 5-6 महिना अगाडिको जोडीसँग कुराकानी गर्दै छ, यहाँ पछाडि त्यो पनि सपना पुरा हुने सम्भावना छ है फेरि।
अब यो लाइफमा लभ सब अर्को अर्को भन्ने कुराहरू हजुर यो आफ्नो त्यो भइरहने रहेछ। खासमा भन्दाखेरि अहिले म एक्लै छु, अविवाहितै छु, मेरो कोही छैन। अगाडि मेरो एउटा धेरै कुरो थियो।
ए विवाहित हो तपाईँ पहिला चाहिँ?
अब
त्यसो भए
ए हो
हजुर
एकचोटि त विवाह गरिसक्नु भएको, बिर्सनु भयो के हो तपाईँले?
हो,
विवाह त गरेको थिएन, तर अफन्तहरू हामी नजिक अफन्त भएका थियौँ, चिनजान भएको थियो, एउटा परिवार हुन थालिसकेको थियो।
के घोटालो भइसकेको थियो?
दुश्मनहरूको आँखा पर्यो, फिल्ममा जस्तै भयो, लछार पछार भयो।
ए बिचरा विवाह गर्ने सुरसार हुँदा हुँदै तपाईँमाथि घात।
मैले अस्ति भनेको थिएँ तपाईँ पक्कै पनि ट्रेजेडी परेरै यो अवस्थामा पुग्नु भएको भनेर अहिले बल्ल अलिकति
पछाडि अब आफ्नो
के विषयमा
कुरा खुल्यो।
कोही भएन।
मास्टर्स गर्नुभयो प्रकाशजी तपाईँ?
मैले नेपालीबाट।
नेपालीमा हो, नेपालीको।
हजुर।
उहाँको पीडा सुन्दाखेरि कस्तो लाग्यो अम्बिका दाई? हेर्नु त कतै कतै तपाईँको स्टोरीसँग पनि मिल्ने कतिपय कुराहरू छ होइन त?
मैले
एजुकेसन ब्याकग्राउन्डको हिसाबले हेर्दाखेरि पनि उहाँ त्यति धेरै पढ्नु भयो, मास्टर्स गरिसक्नु भयो, तपाईँ पनि शिक्षक हुनुहुन्छ हो कि?
हजुर, उहाँसँग पहिले मेरो मिसेसले भेटाएर छ, अनि मसँग कुरा गरिन्, यस्तो यस्तो भाइ भेट भयो भन।
कस्तो लाग्यो उहाँको स्टोरी सुन्दा?
अनि मैले पनि, म त अलि हतारमै थिएँ, अनि मैले छोटो कुरा गर्दाखेरि बुझेँ कि अलिकति दिमाग हुन्छ नि मान्छेको, यो तार पुरै खुस्केको होइन, मान्छेलाई कुनै एउटा चाहिँ टेन्सन परेर, तनाव परेर डिप्रेसनको लेभलमा, डिप्रेसन चरम सीमामा पुगिसकेका मान्छे हुन्।
डिप्रेसनमा है
यिनले पनि मेरो जस्तै आश्रय पाएर यो अन्त म भन्न सक्दिनँ, रिमा सेवा समाजमा एउटा पारिवारिक वातावरण छ, यहाँ साना छोरी जस्ता नानीहरू छन् होइन, बुवा आमा छन्, यहाँ सबैसँग राम्रो बोलचाल हुन्छ। अनि खानाको त अब मैले सबै थाहा छ मलाई, खाना मासु मांसाहारीहरूलाई चाहिँ हप्तामा दुईचोटि तिनचोटिसम्म मासु हुन्छ, बाहिर चाहिँ यो दानदाताहरूले ल्याएर खुवाउनुहुन्छ।
हो,
अनि त्यसपछि यहाँ खाना नास्ता चिया बिस्कुट बरु बाहिर त्यति पाइँदैन होला, पैसा नहुँदाखेरि त भोकै बस्नुपर्ने हुन्छ।
हो
तर यहाँनिर आइआथा भयो भने औषधि उपचारदेखि लिएर भोक लाग्यो भने खानेकुरासम्म यहाँ लजिङ फुडिङको कुनै पनि समस्या हुँदैन।
हो।
यो मान्छेले पारिवारिक वातावरण त्यहाँ गएर पाउँछन्, त्यहाँ गएर पाइसकेपछि आफ्नो दिमागलाई सदुपयोग गरेर अघि बढ्यो भने पक्का पनि म जस्तै
कतिपय आश्रमहरूमा मान्छे खासै टिक्दैनन्, त्यो भनेको व्यवस्थापन राम्रो नभएर पनि होला।
हजुर व्यवस्थापन नभएर
यहाँका मान्छेहरू चाहिँ हामीले त्यति त्यसरी भागेको सुनेका छैनौँ कि, त्यो भनेको असल व्यवस्थापन भएर नै हो नि, होइन दाइ?
छैन छैन, अलिकति दिमागले काम नगरेर अनि दिमागमा झड्का लगाइसकेपछि म जान्छु कि जान्छु भन्ने चाहिँ हुन्छन् कोही, तर अलिकति फ्रेस भएर यहाँ बसेर यहाँ ज्वरो गाडिसकेपछि जानु।
तपाईँ टिकेर त तपाईँले अब भाउजू नै पाउनुभयो, यतिको खुसीको कुरा त अरू कहाँ होला र?
मैले न त उनीसँग बिहा गर्छु भनेर आउनुभन्दा अगाडि सोचेको थिएँ, न यहाँ बस्दाखेरि पनि सोचेँ। यो आकाशमा त आइपरेको कुरो हो। मेरो त के सोच थियो भने म यहीँ बस्छु, आफ्नो स्वास्थ्य अवस्था ठिक भइसकेपछि अफिसियली रूपमा पनि म बहिनीलाई सघाइदिन्छु। बहिनी बाहिर हिँड्नुपर्ने हुन्छ, यहाँ शुभचिन्तक यहाँ गेस्टहरू आउनुहुन्छ, यहाँ सबै बुवा आमाहरू बोल्न पनि त्यति राम्रो नजान्ने, अब सबसाडी कोही त पैसै नचिन्ने पनि हुन्छन् होइन, त्यस्ता छन्।
हो, आज पनि बिहानै कहीँ गएर आउनुभयो उहाँ हतार हतारमा, हामी आएपछि थाहा भएर।
तिनीहरूले अब सबै यहाँ डिलिङ गर्न सक्दैनन्। कोही आएका आगन्तुकहरू शुभचिन्तकहरूसँग कुराकानी गर्ने, यहाँको बारेमा बताइदिने होइन, म त्यति गर्न सक्छु। म चाहिँ अब मैले सकेको सहयोग अलिक पुरानो भइसकेपछि यहाँको चाहिँ सबै आन्तरिक कुरोहरू त मैले बुझ्छु, मैले के गर्नुपर्छ कसो गर्नुपर्छ म आफै गर्छु, मैले गर्नुपर्ने सहयोग म गर्छु भन्ने ठानेर नि।
हो ठिक छ दाइ, गरिरहनु भएको छ तपाईँ।
हजुर
यहाँनिर भाउजूसँग म अलिकति जोडेँ, जस्तो भाउजू तपाईँ मार्फत नै अब भेटियो भन्ने कुरा दाइले गर्नुभयो, कसरी भेट्नुभयो प्रकाशजीलाई चाहिँ तपाईँले?
हजुर, म त्यहाँ एकछिन बाहिर बजार निस्केको थिएँ,
कुन ठाउँ भन्नाले?
त्यो विरास हस्पिटल पछाडि टमा भन्ने ठाउँमा।
ए ए ट्रमा सेन्टर।
ट्रामा
हजुर, अनि त्यतातिर गएको थिएँ। उहाँलाई चाहिँ भेट भयो। भेट भएपछि अनि सोधखोज गरेँ, घर कहाँ भने, अनि यस्तो यस्तो भयो समस्या यस्तो भनेर अब हात भाँचेको देखेँ।
घाइते अवस्थामा
ए
अनि भाँचेको देखेपछि अनि अब यो हात भाँचेर ल अब यस्तरी हात यस्तो गरेर बसेको मान्छे त्यस्तो बिजोको मान्छे त छोड्न सकिएन।
ओहो,
अनि त्यहाँबाट हस्पिटल लगेर चाहिँ ब्यान्डेज बाँधेर अनि तपाईँ हजुर, अनि त्यही एकजना भाइ पनि थियो।
ए तपाईँ आफैले उद्धार गर्नुभयो।
अनि त्यसो गरेर चाहिँ अनि मैले बेलुका राति भयो घरै लिएर आएँ। अनि सुरज सरलाई बिहान फोन गरेर बोलाएर अनि बहिनी कहाँ लानु पर्ला भनेर मैले चाहिँ यहीँ ल्याउने भनेरै विश्वासले नै लिएर आएको।
ए
अब राति हुँदै किन दुःख दिने अब भनेर मात्रै मैले बेलुका चाहिँ केही पनि भनिनँ।
रिमा दिदीले सहज स्वीकार्नुभयो होइन ल्याउनुलाई?
हजुर हजुर। अनि त्यहाँबाट त्यस्तो भएपछि अनि मैले अब उहाँलाई पहिला सोधेँ, तपाईँ आफ्नो मान्छे लिन आयो भने तपाईँ घर जानुहुन्छ त, हामी पठाउँछौँ, गाडी भाडा हालेर पठाउँछौँ यताउति भन्दाखेरि घर जान्न भन्नुभयो।
ए
अनि घर जान्न भन्नुभयो। अनि भनेपछि अनि एउटा संस्थामा चाहिँ गएर बस्नुहुन्छ त, म लगिदिन्छु त्यहाँ भनेर भन्दाखेरि बस्छु भन्नुभयो।
ए
अनि उहाँले भन्नुभयो पानी पर्दा नचुहिने र बिहान बेलुका एक गाँस खान पाउने ठाउँ भयो म जान्छु भन्नुभयो। त्यसो भनेपछि अब दुःख धेरै नै पाएको हो भनेर चाहिँ अनिखेरि मैले बहिनीलाई फोन गरेँ,
मैले चाहिँ अनि बहिनीलाई एकचोटि सोध्नु, अब त्यहाँनिर म बस्दाखेरि अब ठाउँको पनि अभाव भएको छ, ठाउँको अभाव छ।
ठाउँ छ कि छैन भनेर मैले बहिनीलाई पहिला सोधेँ।
यदि बहिनीले त्यहाँ ठाउँ छैन भन्नुभयो भने म अरू आश्रममा चाहिँ म लान्थिनँ, मैले रिस्क बोक्नुपर्ने हुन्छ, बाहिर अब राम्रो व्यवहार हुँदैन
ए
यहाँ त हामीलाई विश्वास भयो नि त।
होइन, पछि के हुन्छ के हुन्छ भन्छ चाहिँ यहाँ चाहिँ अलिकति कु मान्छे भएर आएका पनि सु मान्छे भएर गएका छन् कि। फर इक्जाम्पल मै हो होइन, अब अन्य पनि मेरै आँखाले देखाएको छु, कस्तासम्म चरम सीमामा हिँड्न नसक्ने मान्छे पनि चाहिँ अलि हिष्टपुष्ट भएर गएका छन् होइन। कति चाहिँ छल्लिएर चाहिँ अलपत्र परेका मान्छेहरू, अब हिजो अस्ति देख्नु नि भयो होला, बच्चासहित आएका मान्छेहरूलाई पनि यहाँ आश्रय दिएर परिवारसँग मिलान गराएर पठाएकोहरू हुनुहुन्छ। यहाँ मन्जु बहिनी हुनुभयो, लक्ष्मी बहिनी हुनुभयो, यहाँ आमा हुनुहुन्छ, यहाँ म चाहिँ दिदी भन्छु, यहाँ आमा हुनुहुन्छ, दिदीहरू। उहाँहरूले एकदम यहाँ कहीँ कसैलाई चाहिँ अप्ठ्यारो परेको छ कि, कोहीलाई खाना रुचु रुचेन, कति खान्छ, के बेलामा कस्तो समस्या पर्यो, ब्रुस मञ्जनहरू के दिनुपर्छ अनि ठ्याक्कै उहाँहरूले आफैले बुझेर के अभाव हुन दिनुभएको छैन अहिलेसम्म। म हुँदा पनि थिएन र अहिले पनि छैन। अब यी मैले देखिहालेँ सबैको अनुहारमा चमक छ, कोही बिरामी यताउति भयो छैन। यहाँ वरदान दिए हो कि के, मलाई एउटा चाहिँ के लाग्छ भने म अर्को आश्रममा नि बसेँ पहिले, यो आफ्नो घर आश्रम भन्ने भक्तपुरमा छ, त्यहाँ चाहिँ दिनमा 3 चोटिसम्म गाडीमा त्यो आफ्नो घर आश्रमको भ्यानमा हाल्दै मान्छे बिरामी लको लै ल्याएको लै, कहिले ट्रामामा कहिले भक्तपुर जिल्ला हस्पिटल के उसमा हस्पिटलमा, कहिले वीर हस्पिटलमा ल्याउने लाने भएको भइ गर्थ्यो। तर यहाँ चाहिँ कस्तो सिरियस बिमारी आएको पनि ठिक अटोमेटिकै ठिक।
ए
म आफै हो, म चाहिँ अहिले मेरो भित्री रोग जचाउन गएको छैन। मेरो यो मैले बहिनीले पहिले पनि भनेको थिएँ, मेरो खुट्टा दाइ एक्सर्साइज गर्नु है, यहाँ पनि अब बाहिर हिँड्नु।
होइन, एउटा बिरामी निको हुन एउटा भनाइ छ कि डक्टरको व्यवहारले पनि 50% आफै निको हुन्छ भन्छ नि, सायद त्यही होला होइन।
हो ठिक ठिक, हो हो हो
रिमा दिदीले जुन ढङ्गको व्यवहार देखाउनु भयो, भद्र देखाउनु भयो, आत्मीयता देखाउनु भयो, आफ्नो जस्तै ठानेर माया गर्नुभयो, त्यसले पनि बिरामीहरूमा त्यो आत्मविश्वास बढ्यो, सन्चो जस्तो भयो क्या।
हो हो, त्यस्तो असर भयो हो, त्यही प्रभाव हुँदो रहेछ क्या, त्यही प्रभाव पार्दो रहेछ। यहाँ चाहिँ मैले चाहिँ अब यहाँबाट हस्पिटल लगेर सिरियस कुनै सिरियसली केसमा त लानु नि पऱ्यो, होइन भने यताउति अलिअलि आइआएको त अह अहिलेसम्म चाहिँ मैले भनिहालेँ नि, मेरो एकचोटि आँखाले राम्रोसँग यहाँ चाहिँ त्यो लाइभमा बस्दा अझै राम्रोसँग देख्नु भयो भने दाइले भनेर मैले म जान्छु भनेको पनि होइन, दाइ एकचोटि आँखा जचाएर हेरौँ नि त भन्नुभयो बहिनीले।
हो।
अनि यो टिचिङमा गएर यो बिपी उसमा गएर देखाउँदाखेरि तपाईँलाई चाहिँ चस्मा लाउनुपर्छ भन्नुभयो, चस्मा लगाए मात्रै, अरू केही त्यस्तो छैन। त्यही भएको कारणले यहाँ भएदेखि बहिनी कहाँ लगेर राखिदिने हो, तपाईँलाई सबभन्दा राम्रो त्यहाँ हुन्छ, होइन भने अब म चाहिँ रिस्क बोकेर अर्को चाहिँ आश्रममा लगेर राख्नु चाहन्न भन्नु भनेको थिएँ। अहिले सही ठाउँमा।
यहाँनिर अब एकछिन अब हाम्रो रिमा दिदीसँग कुराकानी गरौँ। जस्तो उहाँको परिवेश पनि लगभग अम्बिका दाईसाथै भेट्नुभयो होइन, कस्तो लाग्यो आजसम्मको व्यवहार, उहाँको कथा अथवा व्यथा बुझ्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
यस्तो उहाँमा अब त्यत्रो पढेको मान्छे होइन, हरेक कुराले उहाँमा आउने त्यो खालको एउटा लेक्चर एकदमै उहाँका हरेक शब्दहरू अब हरेक उहरू चाहिँ एकदमै एजुकेटेड अर्कै छुट्टै छ होइन।
हो, लेक्चरर हुने मान्छे हो नि, हेर्नु त क्याम्पस पढाउने मान्छे हो। अम्बिका दाई चाहिँ सायरी पनि भन्नुहुँदो रहेछ बेला बेला होइन।
एकदम गजलहरू सायरीहरू पनि मजाले भन्नुहुन्छ। अब एक दुई दुई चार दुई तिन दिन अझ मैले उ गरेको छैन, अब मलाई फुर्सद पनि भएको छैन। मैले उहाँलाई पनि त्यसै गरी दाइलाई जस्तै लाइभमा राखेको पनि कोसिस गराउने छु। त्यो गरेपछि उहाँलाई अझै दाइलाई पनि मैले त्यस्तै त्यस्तै अरू एक्टिभिटिजहरू गराएर चाहिँ उहाँले धेरै उ भएर भाउजू भेट्नु भएको पनि त्यही लाइभमा राखेर उ गर्नाले हो होइन।
तपाईँ त्यसो भए उहाँ प्रकाशको जीको पनि विवाह गराइदिने रहर छ क्या?
मैले त्यतिकै होइन, अब उहाँलाई पनि जस्तो हुन्छ नि, उहाँका टिकटकमा लाइभमा बसेर उहाँले त्यस्तै आफ्ना चाहिँ हुन्छ नि भित्री अब साहित्यिकहरू त्यस्तै गरी गर्न थाल्नुभयो भने धेरै आफ्ना शुभचिन्तकहरू बढ्दै जान्छन् होइन, आफ्ना फ्यानहरू बढ्दै जान्छन्, माया गर्ने मान्छे पनि त्यहीमाबाट भेटिन सकिन्छ।
किनभने डिप्रेसनमा परेर शिकार भएको छ। हो हो, होइन माया गर्ने मान्छे पनि आउन सक्छन् नि। हो
भने पछाडि अब उहाँको पनि त्यो दिन नआउला भन्न सकिन्न, तर पनि कस्तो भने मैले विवाहै गराउनको लागि भन्दा पनि उहाँको लाइफलाई चाहिँ सुधार्न र उहाँको लाइफलाई ए मैले के गर्न सक्ने रहेछु नि त, मेरो पनि त कोही रहेछ नि भन्ने कुरा चाहिँ त्यो दिन दिलाउन चाहिँ म कोसिस गर्नेछु।
हो हो,
अहिले म केही दिन अलिकति व्यस्त भएको कारणले त्यो गराउन किनकि अहिले वात्तै पनि किन नगराउने, अब दुई चार दिन त होइन।
उहाँको केही उपचारको काम चाहिँ अहिले केही छ?
उपचार त अरू के हुने, अब उहाँले भन्नुभएको छ त्यो हात।